नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल लिने गर्छु, त्यसपछि यहाँहरूको नै एसएमएस लिने गर्छु र यहाँहरूको favourite tips of the day चाहिँ पक्कै पनि छोड्नेछु। आज विशेष गरी टिप्स अफ the डेमा चाहिँ नि कुम्भ राशिको बारेमा अङ्क विज्ञानको हिसाबले, अङ्क ज्योतिषको हिसाबले, न्युमरोलोजीको हिसाबले कुम्भ राशि भएको व्यक्तिको लक्की नम्बर के हो, लक्की नम्बर छैन भने कसरी यसलाई लक्की बनाउने त, कसरी यहाँहरूले युज गरिराख्नु भएको मोबाइल जुन दिनका दिन यहाँहरूले फोन गर्नुहुन्छ यसमा शुभ समाचार कसरी आउने, कसरी यहाँहरूको काम बनेर जाने, कसरी यहाँहरूको फोनलाई लक्की बनाउने, जुन वाहनमा यहाँहरू साइकल, गाडी घोडा जुन युज गर्नुहुन्छ यो यहाँहरूको लागि लक्की छ कि छैन, यसलाई कसरी लक्की बनाउने, जति पनि नम्बरसँग कनेक्टेड कुराहरू छन् यसमा यहाँ लक्की कसरी हुने, छैन भने एट अ मोमेन्टमा यहाँहरूले आफूलाई लक्की कसरी बनाउने, यो सबै कुराहरू टिप्सहरू म आज चाहिँ टिप्स अफ the डेमा चाहिँ छोड्ने नै छु। सगरमाथा च्यानलमा कार्यक्रम जीवन मन्त्र चाहिँ हेर्दै गर्नुहोला, कहीँ पनि नजानुहोला। जीवन मन्त्र कार्यक्रम रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनट पनि पुनः प्रसारण हुने गर्छन्। नेपाली टिभी लन्डनको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने अनुहारको अध्ययन पनि यहाँहरूको गर्ने गर्छु मैले। फेस रिडिङ भन्ने गर्छ इङ्ग्लिसमा यसलाई। यसको लागि यहाँहरूले आफ्नो पासपोर्ट साइज फोटो पठाइदिनुहोस् र आफ्नो तीनवटा जिज्ञासा लेखेर यो एड्रेसमा पठाइदिनु होला। www.facebook.com/astrologerraj RRAAJ मा लाइक गरेर पठाइदिन सक्नुहुनेछ। www.astrologerraj.com मा लगइन गरेर कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। इमेल गर्न चाहनुहुन्छ भने astroraj1@gmail.com मा यहाँहरूले इमेल पनि गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्नको लागि कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो
हेलो हजुर गुरु, दर्शन गुरु।
हजुर, दर्शन यहाँ कहाँबाट को बोल्नुभएको?
हजुर म यहाँ बानेश्वरबाट निर्मला बोलेको गुरु।
निर्मलाजी, आज कसको बारेमा?
म मेरो छोराको बारेमा बुझ्न चाहन्छु गुरु।
छोरोको बोलाउने नाम बताइदिनु होला।
छोराको बोलाउने नाम पङ्कज।
पङ्कजको पुरा नाम, पुरा जन्ममिति बताइदिनु होला।
हजुर 2043
2043 साल
साल कार्तिक 18 गते मङ्गलबार।
कार्तिकको 18 गते मङ्गलबार,
हजुर अनि राति 36 घडी शून्य समय भनेको छ गुरु, घडी पला।
रात्रि गता भन्नुभएको होला हैन?
हजुर उसरी अब 3:30 हो कि जस्तो लाग्छ मलाई।
36 घडी, 36 घडी,
36 घडी शून्य समय यस्मिन भन्छ।
36 घडी
26, हजुर 26 गुरु।
शून्य समय हैन त? यसो 26 घडी,
हजुर रात्रौ गत घटिका 26 घडी शून्य पला भन्छ।
26 घडी शून्य पला हैन त?
हजुर हजुर
यसअनुसार यहाँको छोरोको राशि चाहिने वृश्चिक राशि, जन्म चाहिने कहाँ परेको?
म कञ्चनपुर।
कञ्चनपुरमा। राशि चाहिने वृश्चिक राशि आउँछ। जिज्ञासा के होला?
छोराको दाम्पत्य जीवन अनि रोजगार, उसको भविष्य, उसको छोराछोरीको बारेमा सबै कुरा बुझ्न चाहेको छु गुरु।
छोरा कहाँ हुनुहुन्छ अहिले?
छोरा अहिले नेपाल यहीँ काठमाडौँमै छ।
काठमाडौँमा हुनुहुन्छ?
हजुर
के गर्नुहुन्छ?
अहिले पढ्दै हो।
पढ्दै हुनुहुन्छ?
हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हस् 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 गुरु।
बानेश्वरबाट निर्मलाजी हुनुहुन्थ्यो। आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिने वृश्चिक राशि, राशि स्वामी चाहिने मंगल, नक्षत्र चाहिने अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर नेबाट आएको छ, गण चाहिने देवगण हुनुहुन्छ, जन्म चाहिने मंगलबारको दिन भएको छ, तिथि चाहिने तृतीया तिथि परेको छ, लग्न चाहिने मेष लग्न परेको छ, लग्नेश मंगल आफ्नो स्थानबाट गएर चाहिँ दशम स्थानमा उच्चको विराजमान छन्। कर्म सिंहासन योग पनि परेको छ। जीवनमा यहाँको छोरोले आउने जीवनमा बताउने छ, यहाँको छोरोले धेरै स्टेपहरूलाई निडर भएर कर्मवीर भएर अगाडि बढ्ने योगहरू देखिएको छ। कर्मले गर्दाखेरि छोरोको नाम इज्जत समाजमा चाहिँ धेरै नै राम्रो भएर जाने योग पनि देखिरहेको छु। यस्तो किसिमको योग चाहिँ छोरोको जन्मपत्रीमा जन्मजात नै लिएर आएको छन्। तर पेटको समस्या, चिसो रोगले, हड्डीको समस्या, नसाको समस्याले चाहिँ सताइराख्नेछन्। यसको लागि विशेष गरी चाहिँ छोरोको फोटोको लेमिनेसन बनाउनुहोस्, छोरोको फोटोको लेमिनेसन बनाउनुहोस् र एउटा चाँदीको बटको किन्नुहोस्। दुवै चिजलाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन, पञ्चमीको दिन घरमा स्थापना गर्नुहोस् र पूर्वतिर राखेर स्थापना गर्नुहोस् र त्यसमा गङ्गाजल राखेर अगाडि बढ्नुभयो भने आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छु। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्न भन्नु पर्यो। कुमकुमको टीका लगाउन भन्नु पर्यो। शिरको माथिबाट छोरोलाई आइतबारको दिन सूर्यलाई जल चढाउन चाहिँ भन्नु पनि जरुरी देखिन्छ। अहिले छोरोको दशा छोरोलाई चलिरहेको छन्। शुक्रको महादशा स्टार्ट भइसकेको छ। 2087 साल 10 महिना 17 गतेसम्म शुक्र जीवनमा रहनेछन्। गोल्डेन टाइम नै छोरोको सुरु भइसकेको छ। छोरोले विशेष गरी कपडाको व्यापार, मेडिसिनको व्यापार, कस्मेटिक्स आइटमको व्यापार या ग्ल्यामरस आइटमसँग कुनै पनि कनेक्टेड व्यापारमा अगाडि बढ्नुभयो भने आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योगहरू देखिरहेछु। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाउनु पनि जरुरी देखिन्छ। विशेष गरी शुक्रको पूजापाठ लगाइदिनु होला र योगिनी दशामा छोरोलाई अहिले भ्रमण गरिराखेको छन्। मङ्गलाको पनि विशेष रूपले पूजापाठ गराइदिनु होला। आउने दिन समय आउने भावी जीवन 20 वर्षको लागि राम्रो भएर जाने योगहरू देखिरहेछु। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, बुधबार, मंगलबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म बुटोल शङ्करनगरदेखि
बुटोल शङ्कर नगरदेखि होइन?
हजुर हजुर पुष्प गेवाली बोलेँ।
पुष्प गेवाली बोल्नुभयो होइन त? आज कसको बारेमा पुष्पजी?
हजुर मैले छोरीको बारेमा गुरु होइन,
छोरीको बोलाउने नाम बताइदिनु होला।
छोरीको नाम मोनिका हो, बोलाउने नाम।
मनिका।
हजुर
हजुर, आज जिज्ञासा के, जन्ममिति भनिदिनु होला।
अब छोरीको पढाइको बारेमा विशेष गरी छोरी होइन कस्तो पढ्छ, के पढ्छ, के गर्छ भन्ने कुरामा के को बारेमा जिज्ञासा छ, भोलि के भन्छ भन्ने कुरा हो। छोरीको जन्म चाहिँ 2069 साल वैशाख 13 गते बिहान 11 बजेर 52 मिनट जाँदा।
जन्ममिति भन्नु होला। बिहानको 11 बजेर 52 मिनट जाँदा होइन त?
हजुर हजुर।
जन्मस्थान?
जन्मस्थान अञ्चल हस्पिटल बुटोल।
यसअनुसार छोरीको राशि चाहिने वृष राशि आउँछ।
हजुर
वृष राशि हो।
हजुर हजुर हो।
जिज्ञासा के होला फेरि भनिदिनु होला एकचोटि जिज्ञासा।
त्यही हो, छोरीको पढाइ होइन, छोरीमा केमा इन्ट्रेस्ट छ, के गर्छ, भोलि के के गर्छ, सरकारी जागिर खान्छ खाँदैन, के छ भनेर।
सरकारी जागिरको पूर्ण योग परेको छ छोरीलाई।
हजुर।
छोरीको आउने जीवन चाहिँ सरकारी जागिरको हिसाबले यहाँले कुरा सोध्नु भएको भने छोरीको जागिरको लागि चाहिँ पूर्ण रूपले अगाडि बढाउनु पर्ने योगहरू देखिरहेको छु। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। बुटोलबाट हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले आफ्नो छोरीको जन्ममिति दिए अनुसार राशि छैन वृष राशि, राशि स्वामी छैन शुक्र, नक्षत्र छैन मृगशिरा, नक्षत्र स्वामी मंगल, नाम अक्षर वेबाट आएको छ, गण चाहिँ देव गर्नुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ, लग्न चाहिँ कर्कट लग्न परेको छ, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट एकादश स्थानमा उच्चको विराजमान भएको छन्, शुक्र पनि सग्रही विराजमान त्यही विराजमान भएको छन्, मालव्य योग, कुलदीप योग, रोचक योग पनि परेको छ छोरीलाई। छोरीको कुण्डली यसो हेर्दाखेरि सम्पूर्ण ग्रहहरूको अवस्था 9 प्लानेटमा लगभग लगभग 8 प्लानेटको अवस्था चाहिँ अति नै राम्रो अवस्थामा विराजमान भएको छन्। छोरीको अवस्था चाहिँ अति नै राम्रो अवस्थामा विराजमान भएर हिँडेका छन्। विशेष गरी चाहिँ छोरीको दशा हेर्नु पनि जरुरी छ। छोरीको दशा अहिले छोरीलाई चलिरहेको छन्। मंगलको महादशा चलिरहेको छ। मंगलको अन्तरमा यहाँको छोरीलाई शुक्र भ्रमण गरिरहेको छ। यस्ता किसिमको कुण्डली, यस्ता किसिमको जन्मपत्री, यस्ता किसिमको चार्ट भयो भने जीवनमा आफूले केही गरेर देखाउनु पर्ने योगहरू हुन्छन्। सूर्य र बृहस्पति कर्म स्थानमा विराजमान भएको छन्। बुधको डिग्री अलिकति बढीमा कम रहेको छन्। यसले गर्दाखेरि पैसा राख्नमा, पैसा बचाउनमा अलिकति ख्याल चाहिँ गरेर हिँड्नुपर्ने जरुरी देखिन्छ। यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्। राहु र केतुको बीज मन्त्र पनि प्रत्येक दिन जप पाठ गर्न लगाइदिनुहोस्। छोरीले खोजेको सब्जेक्ट खास गरी साइन्समा, त्यो पनि टेक्निकल सब्जेक्टमा अगाडि बढ्ने योगहरू राम्रो देखेको छु। कहिलेकाहीँ भ्रमित हुने योग पनि देखेको छु। यसको लागि महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ विशेष गरी चन्द्रमाको व्रत लिएर, पूर्णिमाको व्रत लिएर अगाडि बढाइदिनु भयो भने आउने दिन समय छोरीको लागि राम्रो भएर जाला। मंगलको विशेष रूपले पूजापाठ गर्न चाहिँ नबिर्सनुहोला र सङ्कटाको विशेष रूपले पूजापाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिने वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी वार चाहिँ कुण्डलीको हिसाबले शनिबार, आइतबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ यहाँहरूको सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्टमा। एसएमएस सेगमेन्टमा यसपालि पठाउनु भएको छ सङ्गीता तिवारीजीले जर्मनीबाट। उहाँले डेट अफ बर्थ यस प्रकार दिनुभएको छ, 2038 साल 9 महिनाको 18 गते भन्नुभएको छ। जन्म समय 11:35 दिउँसोको भन्नुभएको छ। जन्मस्थान चाहिँ नेपालगञ्ज भन्नुभएको छ। सङ्गीता तिवारीजीले जर्मनीबाट यहाँले म्यासेज पठाउनु भएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ मीन राशि। यहाँको जिज्ञासा पढ्न गइरहेको छु। यहाँले जिज्ञासा यस प्रकार लेख्नु भएको छ। सबभन्दा पहिले क्वेसन लेख्नु भएको छ, मेरो अब डिभोर्स हुन लागिरहेको छ, सेकेन्ड विवाह मेरो लागि कस्तो हुनेछ? भनाइको तात्पर्य यहाँले डिभोर्स गर्न खोजिसक्नु भएको छ, अब सेकेन्ड विवाहको लागि यहाँले सोचिराख्नु भएको छ के कस्तो हुनेछ। नम्बर सेकेन्ड, यहाँले भन्नुभएको छ, म यहाँ बिजनेस गर्न चाहिरहेको छु, धेरै वर्षदेखि म यहीँ बसिरहेको छु, मैले यहाँ काम गर्दै थिएँ, अब म केही व्यापार गर्न चाहन्छु, मेरो व्यापारको के कस्तो स्थिति छ? यो दुईटै कुराहरू डिटेलमा बताइदिनु होला। पक्कै पनि सङ्गीताजी, यहाँको क्वेसन्सको लागि नै म यहाँ बसेको छु। जीवन मन्त्र कार्यक्रम यहाँहरूको नै हो। यहाँहरूको date of birth, time of birth र प्लेस अफ बर्थको आधारमा, यहाँहरूको पिक्चरको आधारमा, यहाँहरूको फेस रिडिङको आधारमा म एनालाइसिस गर्ने गर्छु। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मीन राशि। यहाँको राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ उत्तर भाद्रपद नक्षत्र स्वामी शनि, नाम अक्षर तबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ। लग्न चाहिँ मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर चाहिँ अष्टम स्थानमा गएर शत्रुगृही भएर विराजमान भएको छन्। अष्टम स्थानमा शत्रुगृही भएर विराजमान भएको छन् र अष्टम स्थानमा बृहस्पतिको डिग्री 14.5 डिग्रीमा विराजमान छन्। डिग्री अलिकति कम भयो र अष्टम स्थानमा बृहस्पतिले काम गर्न अलिकति गाह्रो मान्यो। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ सङ्गीताजी। अब यहाँको मूलभूत क्वेसनतिर जाउँ। वाइ, किन, कसरी यहाँको डिभोर्स भयो, पहिलो नम्बर 1 कुरा यो। र यहाँको दोस्रो विवाह यहाँलाई कस्तो हुनेछ? The house of this seventh house, सप्तम स्थानको कुरा गर्दै हुनुहुन्छ। यस स्थानमा बसेको मंगल मांगलिक योग बनाइराखेको छ र त्यही बसेको शनिले चाहिँ नि मंगलको डिग्री त घटायो तर डबल मांगलिक योग बनाइदिएको छ। उच्च अभिलाषी शनि छन्, उच्च अभिलाषी शनि छन्, तर मंगलको डिग्री चाहिँ यस स्थानमा चाहिँ नि 12.5 डिग्रीमा छ भने शनिको डिग्री 28 डिग्रीमा विराजमान छन्। र यहाँलाई अहिले दशा छन्, यहाँको अहिले चलिरहेको छन्, यहाँको महादशा, यहाँको जीवनमा यहाँको महादशा चलिरहेको छन्। केतुको महादशा जीवनमा स्टार्ट छन्, केतुको महादशा जीवनमा स्टार्ट छन् र केतुको अन्तरमा यहाँलाई शनि भ्रमण गरिराखेको छ। 2073 साल 11 महिना 14 गतेसम्म शनि भ्रमण गर्नेछ। अन्त्य अन्त्य अब केतुको आउन थालेछ। 2074 साल 11 महिना 11 गतेसम्म केतु यहाँको शरीरमा, यहाँको बडीमा भ्रमण गर्नेछन्। यसपछि शुक्र यहाँको जीवनमा स्टार्ट हुनेछ। शुक्रले यहाँको जीवनमा सुखको हरेक पानाहरू, सुखको हरेक चिजहरू, भोग विलासको हरेक चिजहरू जीवनमा यहाँको पस्केर राखिदिनेछ, टेबलमा राखिदिनेछ।
यो चिजलाई कसरी एक्सेप्ट गर्ने, यो चिजलाई कसरी यहाँले लिएर हिँड्ने, यो यहीँप्रति भर पर्छ। हरेक किसिमको पैसा हेर्ने योग पनि परेको छ। शुक्र बुध विष्णु लक्ष्मी योगले यस्ता किसिमको कुराहरू बताइराखेका छन्। 20 इयर्सको महादशा यो शुक्रको जीवनमा चल्नेछन्। शुक्रको बडीमा एनर्जी पनि 9.5 डिग्रीमा छन्। विशेष गरी केतुको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला र योगिनी दशामा यहाँको भ्रमण गरिराखेको छन्। भ्रामरी र भ्रमरीको पनि विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। बिजनेस के गर्ने भनेर यहाँले सोध्दै हुनुहुन्थ्यो। 2074 साल 11 महिना 11 गतेपछि यहाँको जीवनमा यहाँले गार्मेन्ट सम्बन्धी एक्सपोर्ट इम्पोर्ट र गार्मेन्ट सम्बन्धी लग्जरियस आइटम सम्बन्धी कस्मेटिक्स आइटम सम्बन्धी कुनै पनि व्यापारलाई एक्सेप्ट गरेर अगाडि बढ्नुभयो भने आउने दिन समयमा यहाँको जीवन चाहिँ नै केही हदसम्म न्युट्रलाइज भएर जाला। मैले यो न्युट्रलाइज भन्ने शब्द यस कारणले राखेको हो, ग्रहले आफ्नो जुन रोल खेल्नुपर्ने खेलि नै हाल्छ। हामीले सक्दो 120/80 को डिग्रीमा यसलाई राख्ने हो भने, 120/80 को लेभलमा ब्लड प्रेसरको हिसाबले यसलाई राखेर लिएर जाने हो भने केही हदसम्म जीवन चाहिँ नै न्युट्रलाइज भएर जाला। किनभने अप्स एन्ड डाउन त जीवनको एउटा नियम नै हो, यो गतिशील नै छ। प्यारलल स्टेटमा लिएर जाने नै जीवन हो। सक्दो यो लेभलमा लिएर जानको लागि धेरै नै कोसिस चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। विशेष गरी केतुको र भ्रमरीको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ नै मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो। लकी कलर यहाँको पहेँलो भयो। लकी वार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शुक्रबार र बुधबार र सोमबार भयो। कार्यक्रममा जर्मनीबाट यहाँले एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
नमस्कार।
हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म इटलीबाट भरत बोल्दैछु।
यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ,
छैन त,
टेलिभिजन अफ गरिदिनु होला। यहाँको टेलिभिजनको भल्युमको आवाजले गर्दाखेरि डिस्टर्बेन्स नै भइराखेको छ। कृपया टेलिभिजन अफ गरिदिनु भयो भने तपाईँ र म राम्रोसँग कुरा गर्न सक्छु।
होइन टेलिभिजन अफै छ। म हजुर
टेलिभिजन अफ गरिदिनु भयो।
भयो त।
कहाँबाट को बोल्नु भएको? हेलो, हेलो, कहाँबाट को बोल्नु भएको?
हजुर, म इटलीबाट रोहित।
इटहरीबाट।
हजुर,
यहाँको शुभ नाम
रोहित
के नाम भन्नुभयो?
रोहित
फेरि एकचोटि भनिदिनु होला।
रोहित।
रोहित भन्नुभएको?
हजुर हजुर
रोहित।
हजुर,
आज कसको बारेमा रोहितजी?
मेरो एउटा साथीको बारेमा।
साथीको बारेमा।
हजुर हजुर,
केटा साथीको बारेमा कि केटी साथीको बारेमा?
एकदम केटा साथीको।
केटा साथीको बारेमा।
हजुर,
तपाईँ पहिलो कलर हुनुहुन्छ जीवन मन्त्र कार्यक्रमलाई अहिलेसम्मकोमा जो आफ्नो साथीको लागि चाहिँ नै कल गर्दै हुनुहुन्छ, यसको लागि यहाँलाई धन्यवाद। उहाँको साथीको बोलाउने नाम बताइदिनु होला।
भरत,
भरत पुरा नाम बताइदिनु होला।
भरत रिजाल।
भरत रिजालको बारेमा।
हजुर हजुर,
भरत रिजालजीको जन्ममिति दिनुहोला।
2051 साल 6 महिना 26 गते,
6 महिनाको 26 गते। जन्म समय
रातिको 11:30 बजे।
रातिको 11:30 बजे, हैन त?
हजुर हजुर,
रातिको 11 बजेर 30 मिनट। जन्मस्थान?
जन्मस्थान झापा,
यसअनुसार भरतजीको राशि चाहिँ मकर राशि आउँछ। मकर राशि हो भरतजीको।
धनु राशि भने जस्तो सुन्थे।
2051 साल भन्नुभयो,
51 6 26 गते
रातिको
11:30 बजे।
11:30 बजे, हैन त?
हजुर हजुर, हो,
बुधबारको जन्म हो। 2051 साल 6 महिना 26 गते रातिको 11 बजेर 30 मिनट जाँदाखेरि जन्मस्थान चाहिने
गौरा झापा।
झापा, हैन त?
हजुर हजुर,
यसअनुसार साथीको राशि मकर राशि आउँछ, धनु राशि आउँदैन। के गर्ने? यहाँको मकर राशिको हिसाबले कुरा अगाडि बढाउ कि यहाँले पछि फेरि आफ्नो साथीको जन्ममिति राम्रोसँग हेरेर यहाँहरू फोन गर्नुहुन्छ?
होइन यही राशिको आधारमा अगाडि बढाउन त।
यसैलाई आधार बनाउनु पर्यो।
हजुर हजुर,
त्यसो भए यहाँको कुरालाई स्वीकृति लिएर अगाडि बढाउँदैछु। जिज्ञासा के होला?
जिज्ञासा चाहिँ साथी एकदम वैदेशिक रोजगारको लागि कोरियन भाषा पढ्दै थियो।
विदेश जान कुरिरहनु पर्छ?
के हुन्छ? हजुर हजुर, के हुन्छ होला उसको भनेर।
के हुन्छ होला भने साथी छेउमै हुनुहुन्छ,
छेउमा हुनुहुन्छ, अहिले बाहिर जानुभएको छ।
बाहिर जानुभएको छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। भरत रिजालको बारेमा आफ्नो मित्रले उहाँले फोन गर्नुभएको थियो। साह्रै नै खुसी लाग्छ कोही मित्रले कोही मित्रको लागि यति धेरै कुराहरू सोचिदिनुहुन्छ। एक त फोन लाग्नु नै लक्कीपन हो, त्यसमाथि आफ्नो बारेमा नसोधेर आफ्नो साथीको बारेमा सोधिदिनु भएको छ। साह्रै नै खुसीको कुरा हो। साथीको जन्ममिति दिए अनुसार, भरतजीको जन्ममिति दिए अनुसार राशि चाहिँ मकर राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ उत्तराषाढा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर जहाँबाट आएको छ, गण चाहिँ मनुष्य गण हुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ नवमी तिथि परेको छ। लग्न चाहिँ मिथुन लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान भएको छन्। विष्णु लक्ष्मी योग पनि परेको छ, गुरु चाण्डाल योग पनि परेको छ। के गर्छ मंगलले? आफ्नै ढङ्गले भनाइको तात्पर्य राम्रै बुद्धि छ, कुनै कुनै बेला यस्तो बिग्रिन्छ कि यस्तो सनक चढ्छ कि काम कुरोहरू सबै बिगार्दिनुहुन्छ। राहु र केतुको बीज मन्त्र भरत रिजालजीलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाउनु पनि जरुरी छ। यहाँको दशा हेर्नु पनि जरुरी छ। दशा चाहिँ त भरत रिजालजीको चलिरहेछ अहिले, राहुको महादशा चलिरहेछ। राहुको अन्तरमा भ्रमण गरिराखेको छ बृहस्पति। राहुको अन्तरमा बृहस्पति भ्रमण गरिरहेको छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुपर्नेछ, जरुरी छ। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्न लगाइदिनुहोस्। सोमबारको दिन पनि शुद्ध भोजन गरेर चन्द्रमाको पनि बीज मन्त्र जप पाठ गर्न लगाउनु पनि जरुरी देखिन्छ। द्वादश स्थानको कुरा गर्दै हुनुहुन्थ्यो, विदेश स्थानको कुरा गर्दै हुनुहुन्थ्यो। विदेश स्थानको मालिक शुक्र सग्रही विराजमान छन्, तर के नमिलेको के नमिलेको जस्तो भइरहेको छ। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्। राहुको विशेष रूपले पूजा पाठ गर्न लगाउनुहोस् र योगिनी दशामा साथीलाई भ्रमण गरिराखेको छ अहिले भद्रिकाको पनि विशेष रूपले पूजा पाठ गर्न लगाइदिनु पर्यो। राशि चाहिने साथीको मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा प्रत्यक्ष रूपले लाइभ कुराकानी मसँग गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो, 01 42 68 261, 01 42 66 286 मा प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले आफ्नो टेलिभिजनलाई अफ गरेर कुराकानी गर्नुभयो भने पक्कै पनि यहाँको कुराकानी हामी सुनेर अगाडि बढ्न सक्छौँ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म काठमाडौँबाट ज्ञानेन्द्र श्रेष्ठ।
ज्ञानेन्द्र श्रेष्ठजी होइन त?
हजुर,
काठमाडौँको कुन ठाउँबाट ज्ञानेन्द्रजी?
म यो वीरेन्द्र चोक काँडाघारी।
कहाँबाट?
वीरेन्द्र चोक काँडाघारी।
वीरेन्द्र चोक काडाघाडीबाट होइन त?
हजुर।
काडाघाडीबाट। आज कसको बारेमा ज्ञानेन्द्रजी?
हजुर, मेरै बारेमा।
यहाँको जन्ममिति बताइदिनु होला।
2046 साल चैत 11 गते शनिबार।
11 गते, जन्म समय
शनिबार, समय बिहान 9 बजे।
बिहानको 9 बजे, जन्मस्थान
ताप्लेजुङ।
ताप्लेजुङ, शनिबारको दिन होइन त?
हजुर।
यसअनुसार यहाँको राशि कुम्भ राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
यो हर कुरा सोचेहरू पुग्दैन, बाहिर जानलाई पनि रोकथाम हुन्छ, के कारणले होला भनेर नि।
रोकथाम हुन्छ, के कति कारणले भएको हो, के कति कारणले?
सोचेको कुराहरू पुग्दैन, मतलब अब सोच्यो भने त्यो उल्टो हुन्छ।
यहाँलाई यस्तो लागिरहेको छ कि ग्रह स्थिति यहाँको राम्रो अवस्थामा चलिरहेको छैन त, होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। ज्ञानेन्द्र श्रेष्ठजी हुनुहुन्थ्यो।
वीरेन्द्र चोक काँडाघाडीबाट गर्नुभएको थियो। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ घनिष्ठ नक्षत्र, नक्षत्र स्वामी मंगल, नाम अक्षर गेबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ यहाँको त्रयोदशी तिथि परेको छ र लग्न चाहिँ वृष लग्न परेको छ। आफूले सोचेको जस्तो, आफूले भनेको जस्तो, आफूले चाहेको जस्तो कुनै पनि कुराहरू भइरहेको छैन। यस कारणले यहाँले फोन चाहिने कोसिस गर्नुभयो र जीवन मन्त्र कार्यक्रमको यहाँको फोन चाहिँ लाग्यो। पक्कै पनि आफूले सोचेको जस्तो, भनेको जस्तो, गर्न खोजेको जस्तो, चाहेको जस्तो भएन भने कुनै न कुनै ग्रहको अवस्था चाहिँ नेगेटिभ भाइब्रेसन गरिरहेको हुन्छ। लग्न चाहिने वृष लग्न, लग्नेश बृहस्पति, लग्नेश शुक्र चाहिने आफ्नो स्थानबाट नवम हाउसमा, नाइन्थ हाउसमा गएर विराजमान छन्, मंगलसँग, उच्चको मंगलसँग गएर विराजमान भएको छन्। नाइन्थ हाउसमा शुक्रको डिग्री चाहिँ यहाँको बडीमा 22.5 डिग्रीमा विराजमान छन्। राहुको डिग्री 19.5 डिग्रीमा छन् भने मंगलको डिग्री त्यहीँ बसेको मंगलको डिग्री 13.5 डिग्रीमा विराजमान छन्। राहु गएर नाइन्थ हाउसमा मकरको घरमा गएर विराजमान भइदिँदाले त्यति राम्रो एनर्जी चाहिँ भाइब्रेसन गर्दैन। भनाइको तात्पर्य जति पनि पोजिटिभ एनर्जी यो शुक्रले दिइराखेको हुन्छ, जति पनि पोजिटिभ एनर्जी यो मंगलले दिइराखेको हुन्छ, मंगल र राहुको अंगारक योगले चाहिँ यो योगलाई चाहिँ केही हदसम्म त्यो पोजिटिभ एनर्जीलाई नेगेटिभ एनर्जीमा परिवर्तन गरिदिन्छ र भाग्यले साथ नै दिँदैन। पैसा त बच्ने कुरै छैन, हातमा आयो कि हिँड्न मात्र बेर लाउँछ। विदेश स्थानको स्वामी मंगल गएर भाग्य स्थानमा, लग्नबाट भाग्य स्थानमा गएर विराजमान भएको छन् र दशा यहाँको चलिरहेको छ। बृहस्पतिको महादशा चलिरहेछ। बृहस्पतिको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छन् शुक्र। यस बृहस्पतिको टाइममा चाहिने विशेष गरी साम दाम दण्ड भेद लगाएर अगाडि बढ्नु पनि जरुरी छ। बोलीको कारणले, बोलीको प्रभावले जीवनमा अगाडि बढ्ने योग पनि देखेको छु। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गर्नुहोस्। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र पनि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। विशेष गरी बृहस्पतिको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन् सिद्धाको पनि विशेष रूपले पूजा पाठ गरिदिनु होला। आउने दिन समय राम्रो भएर जाला। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी वार चाहिँ कुण्डलीको हिसाबले चाहिँ सोमबार र बिहिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यदि यहाँहरूलाई पनि कुनै किसिमको जिज्ञासा छ भने आफ्नो जीवनसँग, आफ्नो भूत, वर्तमान र भविष्यसँग, पास्ट, प्रेजेन्ट र फ्युचरसँग कुनै पनि कुराको जिज्ञासा छ भने पक्कै पनि मसँग लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको,
नमस्ते। म म्याग्दी बेनीदेखि दुर्गा सापकोटा।
कुन ठाउँबाट भन्नुभएको?
म्याग्दी बेनी।
म्याग्दी बेनीबाट।
हजुर,
के छ म्याग्दी बेनीको हालखबर?
एकदम ठिक छ।
चिसो कतिको लागेको छ?
त्यस्तो ठिकै छ भन्नुपर्छ।
चिसो ठिकै छ हैन त?
हजुर।
यहाँको शुभ नाम, बोलाउने नाम के होला?
मेरो कसको चिनाको नाम?
बोलाउने नाम
तारा।
तारा, पुरा नाम भनिदिनु होला।
तारा देवी सापकोटा।
तारा देवी,
सापकोटा।
तारा देवी सापकोटाजी।
सापकोटा। हजुर।
आज कसको बारेमा?
म मेरै बारेमा।
यहाँको जन्ममिति बताइदिनु होला।
मेरो 2054 6 महिना 18 गते।
2054 6 महिना 18 गते, जन्म समय
5 बजे साँझ।
बेलुकाको 5 बजे साँझ हैन त?
हजुर।
जन्म स्थान
जन्म स्थान बरङ्जा।
कुन ठाउँ भन्नुभएको?
बरङ्जा।
बरङ्जा। यो पनि बेनीमै पर्छ,
बेनी नै मतलब अलि बेनीदेखि टाढा छ।
बेनीदेखि अलि टाढा छ। कार्यक्रम जीवन मन्त्र हेर्नुहुन्छ?
हजुर। हजुर।
कार्यक्रम जीवन मन्त्र हेर्ने गर्नुहुन्छ?
अँ, हेरिरहेको छु।
हेरिरहेको छु। कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, त्यही भएर फोन गरेँ।
लागिहाल्यो होइन त?
हजुर।
यसअनुसार यहाँको राशि तुला राशि। एकदम हाँस्दै हुनुहुन्छ नि आज खुसी हुनुहुन्छ?
हजुर, म खुसी नै छु भनौँ।
अलवेज खुसी हुनुहुन्छ होइन त? तुला राशि यसअनुसार होइन त?
हजुर।
जिज्ञासा के होला?
मेरो पढाइको बारेमा मैले जति प्रयास गर्दा पनि केही पनि भएन। पढाइ र अनि मेरो भविष्य अनि मेरो जागिरको बारेमा बताइदिनु न।
सबभन्दा पहिले पढाइ चाहियो, त्यसपछि यहाँको जागिर चाहियो, यसै सँगसँगै यहाँको भविष्य पनि चाहियो, यसै सँगसँगै यहाँको विवाहको कुराहरू पनि चाहियो होइन त?
विवाह।
लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज हुन्छ, के कस्ता छन् सम्पूर्ण कुराहरू चाहियो होइन त?
हजुर। हजुर।
अलिकति जिद्दी स्वभावको हुनुहुन्छ हो होइन त?
खै छैन होला।
प्याट्ट प्याट्ट बोलिदिइहाल्नुहुन्छ मनमा लागेको कुराहरू होइन त? यस्तै स्ट्रेट हुनुहुन्छ होइन त?
हजुर।
नचाहिँदो कुरा पटक्कै मन पराउनुहुन्न होइन त?
हो।
पैसा हातमा आयो कि हिँडिहाल्छ है,
हो।
सबै कुरा हो।
हो, सही नै हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। म्याग्दीबाट हुनुहुन्थ्यो तारादेवी सापकोटाजी। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ स्वाति, नक्षत्र स्वामी राहु, नामाक्षर ताबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ, लग्न चाहिँ मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर चाहिँ एकादश स्थानमा नीचको विराजमान छन्, लग्नमा शनि विराजमान छन्, अष्टम स्थानमा चन्द्रमा विराजमान छन्। पढाइ लेखाइ त ढिलो हुने नै भयो नि। भावभन्दा भावेश ठुलो हुन्छ ज्योतिष शास्त्र अनुसार। पञ्चम स्थानको स्वामी गएर अष्टम स्थानमा, लग्नबाट अष्टम स्थानमा गएर विराजमान छन् र चन्द्रमाको डिग्री यहाँको बडीमा जम्मा 18 डिग्रीमा विराजमान छन्। युवा अवस्थामा त छन् तर अष्टम स्थानमा छन्। पढ्न किताब निकाल्नुहुन्छ, पढ्दा पढ्दै मन अर्कै ठाउँमा डोलिहाल्छ, तपाईँको हिँडिहाल्छ, पढ्नै मन लाग्दैन, ऐना हेरिराख्ने बानी हुन्छ, कुनै मुभी कुनै नयाँ चिज आयो कि गएर हेरिहाल्ने भन्ने बानी हुन्छ, नयाँ कपडा लत्ता लगाउने एकदमै शौखिन टाइपको व्यक्ति हुनुहुन्छ, रमाइलो मिजाजको हुनुहुन्छ, पैसा त बस्ने कुरै भएन। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। तपाईँको दशा हेर्नु पनि जरुरी छ। तपाईँको दशा अहिले तपाईँलाई चलिरहेको छन्, महादशा तपाईँलाई अहिले भ्रमण गरिरहेछ। तपाईँको बडीमा चाहिँ नै शनिको महादशा स्टार्ट भइसकेको छ। शनिको विशेष रूपले पूजापाठ गर्नु पनि जरुरी छ। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको पनि बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ पूर्णिमाको व्रत लिन चाहिँ नबिर्सनुहोला। आउने दिन समय राम्रो भएर जाला। सबभन्दा पहिले चाहिँ पूर्णिमालाई चाहिँ पूर्णिमाको व्रत लिनु पनि जरुरी देखिन्छ। सोमबारको बीज मन्त्र, चन्द्रमाको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोला सोमबारको दिनदेखि। स्टडीको लाइन पनि अगाडि बढेर जानेछन्। सरकारी जागिरको योग पनि राम्रो भएर जाने योगहरू देखिरहेको छु। म्यानेजमेन्ट सब्जेक्टलाई साम दाम दण्ड भेद बनाएर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। विवाहको योग चाहिँ 2078 साल 1 महिना 14 गतेपछि विवाहको योगहरू राम्रो देखिएको छ। लभ म्यारेज हुने चान्सेसहरू धेरै नै प्रबल मात्रामा देखिएको छ। विशेष गरी शनिको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला र यतातिर योगिनी दशामा विशेष गरी यहाँको चलिरहेको छन् उल्का उल्काको पनि विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 हो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शनिबार, शुक्रबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार गुरुजी।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभएको?
म अघि म्याग्दीबाट हो, अहिले पनि म्याग्दीबाट गर्दैछु गुरुजी।
म्याग्दीबाटै।
हजुर।
आज म्याग्दीको एकदमै दिन लागेको छ नि त।
मैले एक वर्ष भयो ट्राई गरेको, अहिले सेकेन्ड कलर हो म।
हजुर,
छोरीको बारेमा ट्राई गरेको, फोन नलागेर आज बल्ल बल्ल कति दिनमा लागेको छ, कति महिनामा भन्नुपर्छ।
एक वर्षदेखि तपाईँले ट्राई गर्नुभयो, प्रत्येक दिन जस्तो ट्राई गर्नुभयो।
हजुर। प्रत्येक दिन म जीवन मन्त्र कार्यक्रम एकदम मनपर्छ, मैले हेरिरहन्छु, त्यो भएर ट्राई गरेको बल्ल बल्ल आज ला।
धन्यवाद यहाँलाई। यहाँले एक वर्षदेखि लगातार ट्राई पनि गरिदिनु भयो, जीवन मन्त्र सधैँ हेर्दै हुनुहुन्छ र सधैँ ट्राई पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर। सधैँभरि हेर्छु, एकदम मनपर्छ मलाई, त्यो भएर ट्राई गरेँ।
यहाँको शुभ नाम के होला?
अनि पहिले छोरोको बारेमा सोधेको थिएँ, अहिले छोरीको बारेमा मेरो अलि ऊ यहाँ ऊ भइरहेको छ गुरुजी, अनि त्यो भएर फोन हानेको।
यहाँको शुभ नाम के हो?
मेरो यशोदा रेग्मी।
यशोदा रेग्मी हैन?
हजुर
यशोदा रेग्मीजी, आज छोरीको बारेमा, छोरीको बोलाउने नाम भनिदिनु होला।
हजुर। चिनामा हुमकुमारी छ, बोलाउने नाम चाहिँ सीमा भनेर बोलाइन्छ।
सीमा।
सीमा।
सीमाजीको जन्ममिति दिनु होला
जन्ममिति रात्रि घटिका 12 घडी 50 पला भनेर चिनामा लेखाएको छ गुरुजी।
अनि जन्म साल महिना गते।
जन्म साल महिना गते भनेपछि 2050 साल 1 महिना
वैशाखको
वैशाखको 16 गते रातिको त्यही 12 घडी 50 पला भनेको छ। ठिक समय अलि उ गर्न भुलिएछ कि के भयो, त्यो भएर चिनामा लेखेको समय बताएको गुरुजी मैले।
12 घडी 12 घडी 50 पला हैन त?
हजुर, रात्रि घटिका 12 घडी 50 पला।
जन्मस्थान
जन्मस्थान यहीँ घरमै हो म्याग्दीमै।
म्याग्दीमै।
हजुर
रातिको 11:40 को जन्म आएको छ।
हजुर, समय ठिक म ऊ गर्न नसकेर गुरुजी पहिला 12:30 बजे भनियो, त्यति गर्दाखेरि ऊ मिलेन क्या त्यहाँ चिनाको र अनि हामीले भनेअनुसारको ऊ मिलेन, भनौँ गराहरू मिलेन, त्यो भएर मैले चिना हेरेर अनि टिपिराखेको एक वर्ष भयो ट्राई गर्नु लागेको।
जन्म यस हजुर हजुर, पक्कै पनि यो घडी तालिकामा नै पहिले पहिलेका हिसाबले लेख्ने गरिन्थ्यो, कुनै ठुलो कुरा भएन यो। यसअनुसार तपाईँको छोरीको राशि चाहिँ कर्कट राशि आउँछ।
हजुर हजुर
जिज्ञासा के होला?
जिज्ञासा यसको पढाइ अनि पहिलो कुरो पढाइ अनि विवाह अनि सम्पूर्ण भविष्य कस्तो हुन्छ अनि बाबा आमालाई हेराइप्रति कस्तो हुन्छ, सम्पूर्ण जिज्ञासा सम्पूर्ण ऊ बताइदिनु होला गुरुजी।
अलिकति जिद्दी स्वभाव।
सबभन्दा पहिलो कुरो भविष्य कस्तो हुन्छ यो, अनि विवाह लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ, अनि पढाइ कस्तो छ, अनि विदेशको ऊ छ कि नेपालमा जाइरहन्छ खाइरहन्छ कि हुँदैन, अनि बाबा आमालाई हेराइप्रति कस्तो छ त्यही बताइदिनु होला।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हजुर।
यशोदाजी हुनुहुन्थ्यो, साह्रै खुसी हुनुहुन्थ्यो, एक वर्षदेखि ट्राई गर्दै हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राख्दै हुनुहुन्थ्यो। साह्रै नै खुसी लाग्यो, यहाँलाई धन्यवाद पनि छ। यहाँले कार्यक्रम निरन्तर रूपले र विश्वास साथमा हेरिदिनु भएकोमा हामीलाई खुसी लागेको छ। यहाँ आज यहाँको छोरीको बारेमा भन्न गइरहेको छु। यहाँको छोरीको राशि छ नि कर्कट राशि, राशि स्वामी छ नि चन्द्रमा, नक्षत्र छन् तिष्य नक्षत्र स्वामी शनि, नाम अक्षर हु बढाएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ, लग्न चाहिँ धनु लग्न परेको छ, लग्नेश बृहस्पति आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान छन्, कर्म सिंहासन योग पनि परेको छ, बाबा आमाको राम्रो भएर छोरी राम्रो भएर जाने योग पनि देखिरहेको छु। बोली कुनै कुनै बेला मिठै बोली जान्छ, कुनै कुनै बेला ठाडो रूपले जाने बोली चाहिँ देखिएको छ। अष्टम स्थानमा बसेको मङ्गल र चन्द्रमाको इनर्जीले यस्ता किसिमको कुराहरू बताइरहेको छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ, यो आकारको पित्तल या तामाको मूर्ति मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा लिएर आएर सिन्दूरले पूजा गर्ने बानी गर्न चाहिँ लगाउनु पर्यो। छोरीलाई विशेष गरी पूर्णिमाको व्रत पनि लिन चाहिँ लगाउनु पर्यो। सोमबारको दिन चाहिँ चन्द्रमाको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्न भन्नुहोस्। मंगलबारको दिन मंगलको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्न अगाडि बढाउनु पर्यो। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गरेर अगाडि बढाउनु पर्यो। सूर्यको कारणले जीवनमा राम्रो योग चाहिँ देखेको छ। मालव्य योग, कुलदीप योग, रोचक योग, यस्ता राम्रो किसिमको योग पनि परेको छ। राम्रो तीक्ष्ण बुद्धिको विवेकको, राम्रो विवेकको बुद्धि विवेकको भएको देखिन्छ। छोरीको अहिले दशा छोरीलाई चलिरहेको छन्। बुधको महादशा चलेछ, बुधको अन्तरमा छोरीलाई भ्रमण गरिरहेको छ अहिले राहु। विशेष गरी बुधको पूजा पाठ गर्न लगाइदिनुहोस्। योगिनी दशामा छोरीलाई भ्रमण गरिरहेको छ अहिले चाहिँ सिद्धा सिद्धाको विशेष रूपले पूजा पाठ गरेर अगाडि बढाइदिनु पनि आउने दिन समय राम्रो हुनेछ। विशेष गरी माङ्गलिक केटा खोजेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग देखिरहेको छु। 2073 साल 12 महिना 25 गतेपछि, 2076 साल 7 महिना 8 गतेपछि, 28 वर्ष 8 महिनापछि जीवनमा विवाहको योगको चाहिँ राम्रो भएर जाने योगहरू देखेको छु। विदेशको योग पनि बाटोहरू खुलेर जाने योगहरू देखिरहेको छु। छोरीको राशि चाहिँ कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ अन्तिम टिप्स अफ the डेको। आज समयको धेरै नै कम समय भएको कारणले गर्दाखेरि विशेष रूपले चाहिँ कुम्भ राशिको बारेमा बताउन गइरहेको छु। कुम्भ राशि भएको व्यक्तिहरूको लागि लकी नम्बर 8 छन्। विशेष गरी हामीले आफ्नो कार्यक्रममा हाम्रो कार्यक्रमको नम्बरलाई उदाहरणको रूपमा लिएको छौँ। 98 088 72 114लाई यो सम्पूर्ण नम्बर जोड्ने हो भने 48 आउँछ र 4 + 8 जोड्ने हो भने 12 आउँछ, 1 + 2 जोड्ने हो भने 3 आउँछ। यदि यहाँहरूको मोबाइलमा नम्बर अर्कै फरक आउँछ, 8 नम्बर आउँदैन भने पक्कै पनि भित्रपट्टि सिम कार्डनिर कालो अक्षरले कुम्भ राशिको पनि कलर चाहिँ कालो मानिएको छ, कालो अक्षरले विशेष गरी 5 लेख्नु पनि जरुरी छ। यसै गरी यहाँले गाडी वाहन के चलाउँदै हुनुहुन्छ भने यहाँहरूले गाडी वाहनको नम्बरको पछाडि प्लेट, नम्बर प्लेटको पछाडिपट्टि पनि 5 नम्बर लेख्नु पनि जरुरी हुन्छ। माथिको नम्बर, तलको नम्बर, यो सम्पूर्ण नम्बर जोड्नु पनि जरुरी हुन्छ। हजुर, यही रह्यो मेरो आजको tips of the day Kumbh राशिको बारेमा। भोलि अन्तिम मीन राशिको बारेमा म पक्कै पनि लिएर आउनेछु। आज चाहिँ समय चाहिँ सिद्धिसकेको छ। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।